यिनी म केटी भइदिएको भए प्रपोज गरिदिन्थेँ।
ए भाइ गजब है ये तो यार।
रोक न एकैछिन।
ओइ।
Hello everyone, welcome back to my channel. तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आजको नयाँ दिनको सुरुवात होमबाटै भइसकेको छ। आजको भिडियो स्पेसल हुनेछ किनकि आज एउटा अर्को पनि आछन् यहाँ, मेरै नाम गरेको होइन केटा, मेरै नाम गरेको मान्छे आछन् हाम्रो होटलमा काम गर्न। सो हामी सँगै बस्छौँ। सो आजको नयाँ दिनको सुरुवात, बाहिर पानी परेको छ, कालो कालो भइरहेछ। अब के गर्ने त, त्यही पनि काममा जाम। सो गाइज, भिडियो सुरु गर्नुभन्दा पहिला हिजोको कहानी चाहिँ खतरनाक स्टोरी थोरै भन्छु होइन। हिजो चाइनिज बेलको लागि नुडल्स, त्यो अलग तरिकाको नुडल्स हुन्छ, एउटा नुडल्स बनाउने हुन्छ हक्का नुडल्स, मन्चुरियन, त्यसपछि अरू नुडल्स बनाउने हुन्छ, एउटा चाहिँ अर्को हुन्छ नुडल्स बोइल गरेर चाइनिज बेलमा जान्छ, त्यसको लागि नुडल्स बन्छ। सो गाइज, त्यसको लागि नुडल्स बनाउँदै थिएँ, नुडल्स जलिहाल्यो होइन। बसेको थियो काका, बसेर बसेर हेर्दै थियो, काकाले पनि निकालेन कि, काकाले पनि निकालेन। मैले त अब मोबाइल चलाउँदै थिएँ, मेरो फेरि एउटा ध्यान गरेपछि एउटै ध्यानतिर हुन्छ कि अरू केही कामतिर हुन्न। मोबाइल चलाउन लाग्यो भने मोबाइलै चलाएको, एउटा काम गर्न लाग्यो भने कामतिरै मात्र हुन्छ, त्यही भएर अरू काम गरिनँ। त्यो काकाले हेरेको रहेछ, जब तक जलेन तब तक त्यसले पनि निकालेन। पछि भन्छ जलेको त नुडल्स भन्छ आएर, जलेको भने यहाँ त्यहीँ भन्थिस् र अहिलेसम्म निकाल्न सक्निस् भने। त्यसपछि केही चल गरेन, सेटलाई देखाउँछु भन्यो, फोटो खिच्यो। त्योभन्दा मैले योभन्दा पहिलाको भ्लगमै मैले त्यो हालिसकेँ। अनि सेट आएको टाइममा पनि त्यसले भनिसक्यो, फिक्स भनिसक्यो, त्यो भनेको हाम्रो सुरकी मान्छे हो कि, त्यही भएर काका भनेको, त्यही भएर मैले पहिल्यै भनिदिइसकेँ मेरो यस्तो यस्तो गल्ती भएको थियो, के गर्नु चाहियो भने। त्यसपछि भनेको थियो त्यसले, सेटले अब के गरौँ त, मोबाइल राख, मोबाइल सबको उठाइकन, अब मोबाइलको कारणले जलेको थियो, मोबाइल राख भन्यो त्यसले। मोबाइल राख भनेपछि म पनि अब ठिकै छ नि त, मोबाइल राखिदियो नि त। काउन्टरमा गएको थियो मोबाइल, भ्लग बनाउनु पाएन अरू, काउन्टरमै राखिदिएँ, काउन्टरमा फेरि राखिदिएँ, अर्डर सर्डर हान्यौँ, दुई गोटा भित्र मोबाइल नभएर यता गरिरहेको छ, कहिले उता गरिरहेको छ। हाम्रो अस्तादजी, अस्तादजी
यस सर।
यहाँ आउन, यहाँ आउन।
हिजो मैले के गरेँ भन न, पुरै गिलासमा स्टिकर लगाइदिएँ।
स्टिकर, यिनले पुरै गिलासमा स्टिकरै लगाइदिए। आफ्नो कोल्ड ड्रिङ्क गिलास हुन्छ त्योमा स्टिकर पुरै के सकाइदिए, स्टिकरै सकाइदिए। मैले ऊ पार्सल डब्बामा लगाउनु पर्ने थियो, हेडकीको स्टिकर आउँछ नि त, त्यो लगाउनु पर्ने थियो। अनि यिनले पुरै कोल्ड ड्रिङ्क गिलासमा सबैमा लगाइ सकाइदिए। हिजो मोबाइल थिएन, अरू दिन त मोबाइल भएको दिन त मोबाइल बस्यो, अहिले पछि काम गर्ला भन्ने हुन्थ्यो। हिजो त थिएन, अनि सब लगाइदिएँ। त्यही भएर गाइस, बेलुकाचोटि ओनरको साथीको बर्थडे थियो, बर्थडेमा मलाई बोलायो भिडियो खिच्नलाई, भ्लगर साफ यता आउनु पर्यो। अब त्यसपछि 1-2 मिनटको बनाइदिएँ, बर्थडे थियो ओनरको बर्थडे, सधैँ त्यो ओनरको साथी पनि यता आउँथ्यो, मैले चिनेको थिएँ, सबैलाई चिनेको थिएँ। गएँ सिधै बनाइदिएँ के भिडियो बनाइदिएँ। तिनीहरू काल भएका, काल भएका क्या यस्तो देखेर, यो मान्छे गर्छ है। पहिला हामीलाई तिनीहरूलाई लाग्थ्यो यो मान्छे यहाँको मान्छेलाई लाग्थ्यो यिनीहरू त्यही झारपातेहरू होला नि भनेर। हामी के गर्न सक्छौँ र को हौँ भनेर देखाउनु छ नि त। यहाँ भर्खर भर्खर आउँदा यिनीहरू केही सिकेका छैनन्, त्यसरी यही काम गर्न आएको हुन्, केही सिकेका छैनन्, झारेपाते होला नि भन्ने जस्तो लाग्थ्यो। अब हेर न, अब माका तुरु ल, अब हामी के सोच र कति क्षमता छ भन्ने हामी माथि मात्र छ क्या, हाम्रो भित्र मात्र छ। अब यिनीहरूलाई देखाउने के गर्न सकिन्छ भनेर सबै केटाहरू हामी होटल जान लाग्छौँ। यहाँ आउन।
होइन, कपडा राख्न।
यी मेरो
हट हट छोरा, यहाँ चाबी लिन आऊ। अरे सुर्केसको चाबी लिन आऊ।
यी मेरो रोक न, यी मेरो हुन् छोक्रा। हिजो कोल्ड ड्रिङ्क्स गिलासमा सबै पुरै फाइनल गरिदिए के।
यो पारा हटमा कपडा लगाउन्थ्यो मलाई सुर्केसबाट।
यिनी म केटी भइदिएको भए प्रपोज गरिदिन्थेँ।
ए भाइ गजब है ये तो यार।
रोक न एकैछिन, रोक न।
ओइ।
गाइस होटल जानलाई यिनलाई जबरजस्ती गर्दिनँ म। होटल जानलाई रेडी भइसक्यौँ केटाहरू, जानुपर्छ, टाइम पनि भइसक्यो। ल आउनु बित्तिकै यहाँ काममा हो केटाहरू, काममा छन्। यो पानी आइसक्यो।
तिम्रै काम चाहिँ देखिन।
कस्तो तिम्रै काम हो? यहाँ आउन, ओइ यहाँ आउन, यहाँ आउन, ओइ नटिरेको हो साथी, नटिरेको हो। केटाहरू लैसके, केटाहरू लैसके, नटिरेको हो साथी। गाइस होटल पुगिसक्यौँ। मेरो गालामा पनि पिम्पल आएर है भएको छ यो साइडमा। गाइस यो मोबाइल माग्छ, किन मोबाइल मागिरहेको छस् भन्?
मोबाइल दे मोबाइल।
किन मोबाइल मागिरहेको छस् भन्? किन मागिरहेको छस्? ए किन मागिरहेको छस्? मतिर नआ भनिदिएको छु। गाइस हाम्रो मोबाइल काउन्टरमा जान्छ सिधै। हिजो पनि काउन्टरमा गएको थियो, आज पनि काउन्टरमा जान्छ, अबदेखि काउन्टरमा जान्छ सिधै। म्यानेजर आएर लैसक्यो त हामीलाई।
ले फटाफट।
यस्तो नगर्नु होला यार, तेरो गोडाइ डोक यार,
गोडाइ बेलुका गर्ला यार।
तेरो अथारै डोक यार।
केही अथारै चाहिएन मैले।
मैले मोबाइलै ल्याएको छैन आज।
हेर फटाफट।
नै ल गाइस बेलुका 2 बजे मिल्छु। गाइस यता दाल पाकिसक्यो, यो दाल हो मैले पकाएको आज। यता कटिङ गरेर यहाँ राखेको छु। बढी त मैले धेरै त कटिङ गरेर यता राखेको छु। क्याप्सिकम, क्याबेज। अहिले अर्डर आयो भने फुल तयारीको साथमा बस्नु पर्यो नि त। मोबाइल काउन्टरमा जम्मा गर्छन्, तर पनि म अब ल्याएर भिडियो गरिहाल्छु, किनकि यता गाजर काट्न लाग्छु। सिधै बिहान बिहान आएको होइन, बिहान बिहान आएको, सिधै बिहान बिहान आएको, अघि आएको होटल आएको, सिधै लगेर म्यानेजरले काउन्टरमा लगी जम्मा गर्थ्यो। अब के गर्ने त? सो गाइस कहिलेकाहीँ गल्ती हुन्छ, हिजोको मेरो गल्तीले गर्दा आज सब केटाहरूको मोबाइल काउन्टरमा छ, तर पनि म अब ल्याएर भिडियो गरिरहेको छु। चलाउन नदिने होइन, चलाउन दिन्छ, तर पनि मैले यस्तो भइरहेछ कि यो करियर डुब्ला जस्तो भइरहेछ। मोबाइल नभए म भिडियो कसरी बनाउने र तपाईँहरूलाई देखाउने कसरी? त्यही भएर मोबाइल चाहिनै पर्ने हो। सो गाइस अब खाना हाम्रो लन्च हुन्छ एकछिनपछि। दामी तरिकाले दाल भात छ आज लन्चमा। भात पाक्दैछ उता, ऊ भात पाक्दैछ उता, दाल भात हुन्छ आज खत्रै तरिकाले। सो गाइस मोबाइल नभएपछि बरु गर्लफ्रेन्ड नहोला, गर्लफ्रेन्ड नभए केही हुन्न, मोबाइल चाहिँ चाहियो चाहियो। गर्लफ्रेन्डभन्दा पनि माथिको शब्द हो, माथिको हो कि यो चिज भनेको मोबाइल। त्यही भएर गाइस अलिक गाह्रो छ, गर्लफ्रेन्ड नहुँदा केही हुन्न, मोबाइल त चाहियो चाहियो चाहियो, एनी how चाहियो। एकछिनपछि हामी खाना खान्छौँ। तिम्रो नाम के गरे? आजदेखि नयाँ आएको
नयाँ आएको, मेरो नाम पनि सन्देशै हो।
सन्देश हो? मेरो पनि सन्देश हो, तिम्रो पनि सन्देश रह। सन्देश के?
सन्देश पुन।
पुन मगर। ठिक छ। म कस्तो लाग्छु? म कुन जस्तो लाग्छु? के जाति जस्तो लाग्छु?
मगर जस्तो त्यस्तै त्यस्तै मान्ने।
मानिन्छ हो? ठिक छ ठिक छ, मोज गर। सन्देश पुन मगर, म सन्देश खड्का छेत्री। गाइस नयाँ आएको भाइ। गाइस आज के भइरहेछ भने यहाँ मोबाइल काउन्टरमा जम्मा गरिरहेछन्। अहिले 4 मिनटको लागि मागेर ल्याएको। यो काका मोबाइल किधर गया?
मोबाइल काउंटर पे।
काउंटर में है?
काउंटर में जमा कर दिया ना।
अच्छा ऐसा है?
बहुत बुरा है।
बहुत बुरा है। गाइस यस्तै हो होइन, यहाँ त गरिदिइसक्यो कि व्यवस्था गरिदिइसक्यो, त्यही भएर म अब गरिसकेँ। मैले मागेर अहिले ल्याएको छु, अहिले अर्डर केही छैन, अहिले चिलमा बसिरहेको छु, त्यही भएर अहिले मागेर ल्याएको। भलकको गाँड मरिसक्यो, अब के भनौँ त, भलकको गाँड मरिसक्यो। आज कस्तो भइरहेछ नयाँ आएको?
ठिकै भइरहेछ नयाँ।
ठिकै भइरहेछ हो, ठिक छ। काम
दिन अब भोलि पर्सि कस्तो चल्छ
गर्नु पर्यो। त्यही हो गाइस, यो पनिर चिल्ली डाइस कट यता छ, यहाँ जान्छ। अनियन, यो रेड, यो तिनौलाई के भन्छ अरे? यो तिनौलाई के भन्छ अरे?
यसलाई बेल पेपर।
बेल पेपर। यो तिनौलाई बेल पेपर भन्छ गाइस। यो तिनौलाई क्याप्सिकम हो, तिनटै क्याप्सिकम, रेड येल्लो रेड पिलो ग्रिन, तिनीहरूलाई बेल पेपर भन्छ गाइस। यता राइस छ, यता नुडल छ, यता भेजिटेबल छ। गाइस खतरनाक तरिकाले आयो, अब के गर्ने, त्यस्तै हो।
अब फेरि मोबाइल काउन्टरमा राख्छु। गाइज मेरो खाना हुन लागिसक्यो। आजको खाना सब्जी छ, दाल छ, अनि एन्ड सब्जीमा मैले काटेको यो मसँग परेछ हेर त, यो लौका भन्छ के को होइन, यो मैसँग परेछ, यस्तो छ। मैले काटेको छोटो छोटो अरू काटे, बिचको यो साइडको चाहिँ यति लामो छ, यो मैले गरेको। अचार छ गोलबेटाको, सब यहीँ हालेर बनाएको व्यवस्था गरेको छु। त्यसपछि यता मेरो डिनर हुन लागिसक्यो। सो गाइज हामी सिधै होटलबाट रुममा आएको। आज होटल पनि धुने कार्यक्रम भयो, धोए हामीले, धोयौँ किनकि होटल धुनु पर्थ्यो सधैँ, त्यही भएर आज सधैँ सन्डेमा धुनु पर्थ्यो। रुममा आइसक्यौँ, रुममा आएर सब केटाहरू सुतिसके, अब म पनि सुत्नुपर्छ। भोलि हाम्रो बाहिरतिर जाने प्लानिङ भइरहेछ, के हुन्छ खै, छिटै उठ्यो भने जानु पर्ला भिडियो सुट गर्न अनि भिडियो खिच्न लगायत घुम्न पनि जानुपर्छ जस्तो लागिरहेछ। हेरौँ के हुन्छ गाइज, नत्र जानुपर्छ। सो गाइज त्यही हो, भ्लग यतैतिर व्यस्त गरिदिन्छु। भ्लग राम्रो लाग्छ भने like, comment, share, subscribe guys. Daily vlog आउँछ। स्टकल चाहिँ हाम्रो हो, मोबाइल काउन्टरमा राखिदिन्छ, त्यही भएर डेली भिडियो जस्तो भए पनि म त्यस्तै हालिदिन्छु के। डेली भिडियो आउँछ, भिडियोको व्यवस्था यतै गरिदिन्छु। भिडियो राम्रो लाग्छ भने सब्सक्राइब गरिदिनु होला तपाईँहरूले। डेली भ्लग आउँछ, नेक्स्ट भ्लगको लागि पनि सब्सक्राइब। Bye bye guys.